शान्ति उदलाई दिए मोह छाडी सबैको ज्ञान औलिक पाई। दत्तात्रेयजीले भन्दछन्, हे राजन, मैले कुररी पक्षीबाट यो शिक्षा ग्रहण गरेँ। सङ्ग्रह कहिले पनि नगर्नु। एउटा कुररीको पक्षले मासुको सानो टुक्रा कतैबाट पायो। त्यो टुक्रा खोस्नको निमित्त बलवान पक्षीहरू लखट्न लागे। त्यसलाई छेकी र चुच्चाले ठुङ्न लागे। जबसम्म त्यसले मासुको टुक्रा फालिदिएन तबसम्म महान कष्ट खेप्दै रह्यो। त्यो टुक्रा फालेपछि मात्र त्यसलाई शान्ति भयो। हे राजन, त्यो सानो बालकबाट मैले शिक्षा ग्रहण गरेँ। जसरी कुनै अबोध बालक खेल्दैछ र आफ्नो आनन्दमा निमग्न रहन्छ, त्यसै गरी म पनि आफ्नो आत्मामा मग्न रहन्छु। कि त बालक परमानन्दमा मग्न रहन्छ कि ज्ञानी पुरुष नै परमानन्दमा निमग्न रहन्छ। मैले कुमारी कन्यासित ग्रहण गरेको शिक्षा सुन। एक दिन एउटी कन्या हेर्न भनेर केही व्यक्तिहरू त्यसको घरमा आए। संयोगले त्यस घरका बुढापाका कहीँ बाहिर गएका थिए अनि अतिथि सत्कारको निमित्त ती कन्या नै धान कुट्न लागि। जब तिनको हातको चुरो बज्न लाग्यो तब ती कन्याले यसको चामल घरमा चामल रहेनछ, त्यसैले त्यो स्वयं धान कुट्न लागि भन्ने कुरा थाहा पाउँदछ भन्ने विचार गरेर दुवै हातका चुरा फुकाली दुईवटै हात मात्र राखी, दुई दुईवटा मात्र हातमा राखी, तर त्यो दुवै पनि बज्न लागे। अनि कथाले एउटा एउटा चुरा अरू फुकालिन् अनि चुरा बज्न छोड्यो र धान कुट्न लागे। हे राजन, त्यस बखत म पनि यताउता डुल्दै संसारको आचार विचार हेर्दै त्यहीँ पुगेँ। त्यो दृश्य देखेपछि मलाई ज्ञान भयो कि यहाँ जहाँ अनेक व्यक्ति हुन्छन् जहाँ त्यहाँ अवश्य कलह हुँदै रहन्छन्। जहाँ दुईजना रहन्छन् त्यहाँ पनि कहिलेकाहीँ कलह ठस्स ठुस्स नै भइरहन्छन्। त्यसकारण म एक्लै डुलिरहन्छु। हे राजन, बाण बनाउने व्यक्तिसँग मैले एकाग्रसित एउटा बाण बनाउने व्यक्ति बाण बनाइरहेको थियो। त्यसैबाट राजा सेवा सवारी गयो र तर त्यो आफ्नो काममा यति बढ्ता दत्तचित्त थियो कि यतातिर ध्यानै थिएन। भक्तहरूले पनि त्यसै गरी भगवानको एकाग्रमा तल्लीन हुनुपर्दछ। हे राजन, समर्पित सर्पसित पाएको शिक्षा, जसरी सर्प एक्लै डुल्दछ त्यसै गरी एक्लै डुलिरहनु उचित छ। समूह बनाउनु हुँदैन। सन्यासीले कुनै स्थान वा मठ बनाएर बस्नु हुँदैन। त्यसैले एउटा स्थानमा बसिरहनु पनि उचित हो। कतै गुफा आदि बसोस् या सकेसम्म थोरै बोलोस् तथा कसैसित पनि सहायता नमागोस्। जसरी सर्पले स्वयं घर बनाउँदैन, अर्काले बनाएको घरमा बस्दछ, त्यसै गरी सन्यासीले पनि घर नबनाउनु, कुनै पनि धर्मको झ्याउलोमा नलागोस्। हे राजन, माकुरोसित मैले शिक्षा ग्रहण गरेको। भृङ्गी जुन किरालाई आफ्नो प्वालमा लैजान्छ त्यो किरा भृङ्गीको डरले उस्तै रूप रङ्ग धारण गर्दछ। त्यसरी भृङ्गीको भयले चिन्तन गर्दा गर्दै त्यो किरा पनि भृङ्गी नै बन्दछ। त्यसै निमित्त मनुष्य अरू कसैको पनि चिन्तन नगरेर केवल भगवानको चिन्तन गर्दै रहोस्, त्यो तद्रूप हुँदछ। हे राजन, यो नाशवान शरीरबाट मैले शिक्षा पाएको छु। यो अनित्य शरीर छ। एक दिन यो अवश्य कुकुर स्याल आदिको भोजन बन्दै यस निमित्त म यसका आसक्ति राख्दिनँ। जीव शरीरको निमित्त नै ठुला ठुला इच्छा र अनेक थरीका राम्रा नराम्रा कर्महरू गर्दछन् र कुटुम्बको भरण पोषणमा लागिरहन्छन्। फेरि धेरै थरीका कुकर्म गरेर धन जम्मा पार्दछन्, तर यो शरीर त नाशवान छ। आयु पूर्ण भए पनि नष्ट भएर जान्दछ, तर जान्दछ आफूले गरी एकअर्का कर्मरूपी फल आफ्नो शरीरलाई अनेक कष्ट सहनको निम्ति छाडेर जान्दछ। जसरी सधैँ पत्नी हुने पतिको जुन दुर्दशा हुन्छ त्यही जस जीवनको पनि दुर्दशा हुन्छ। यी सम्पूर्ण इन्द्रियहरूलाई यिनलाई आफूतिर तान्दछ। जिब्रो स्वादातिर तान्दछ, प्यास पानीतिर खिचिन्छ। जननी इन्द्रिय राम्रा राम्रा नारीहरूतिर तान्दछ, छाला कोमल र नरम स्यातिर, कान मिठा गीतको ध्वनितिर, आँखा अध्ययनका कामिनीहरूतिर तान्दछ। त्यसै गरी सबै इन्द्रियहरू आफूतिर जीवलाई आकर्षित गर्दछ। हे राजन, यो मनुष्य योनि अनित्य भए पनि साह्रै उत्तम मानिन्छ, किनभने यसमा ब्रह्मा साक्षात्कार गर्ने बुद्धि छ। यस निमित्त बुद्धिमान पुरुषको कर्तव्य हो कि मर्नुभन्दा पहिले नै मोक्ष प्राप्तिको प्रयत्न गरोस्। यस मनुष्य जीवनको मुख्य उद्देश्य मोक्ष प्राप्त गर्नु नै हो। विषय भोगहरूका तल्लीन भएर त्यो अमूल्य जीवन व्यर्थमा फाल्नु हुँदैन कि त्यही विचार गरेर मैले जगतमा वैराग्य लिइसकेको छु। मेरो न कसैकोमा आसक्ति छ, न कसैकोमा अहङ्कार छ। ऋषिहरूले आफआफ्ना बुद्धि अनुसार एउटै ब्रह्माको अनेक प्रकारले वर्णन गरेका छन्। जबसम्म तिमी स्वयं विचार गरेर त्यसको निर्णय गर्दैनौ तबसम्म ब्रह्माको वास्तविक रूप ज्ञान हुन सक्दैन। श्रीकृष्ण भगवानले आज्ञा भयो, हे महाभाग उद्धव, जब परम ज्ञानी दत्तात्रेयजीले आफ्ना पूर्वज राजा यदुलाई यस्तो ज्ञान दिएर तब उद्धवले प्रभुको पूजा र वन्दना गरे। अद्भुत दैत्यले त्यहाँबाट हिँडे। राजा युद्ध पनि त्यस असार संसारबाट मुक्ति पाएर गए। त्यसै निमित्त तिमी पनि सबै आसक्तिहरू त्यागेर समदर्शी बन। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधव। अथ दशम अध्याय। यही शरीर सम्बन्धले बन्यो सकल संसार, हुन्छ तत्त्वज्ञानले साधन सत्य विचार। श्री भगवानले आज्ञा हुन्छ, हे उद्धव, यो मेरो सर्वभक्त मेरै शरणमा रहने मैले जुन धर्महरूको उपदेश गीता र पञ्चरात्रिहरूमा दिएको छु, ठुलो सावधानीले तिनको पालन गरोस्। आफ्नो वर्ण आश्रम र कुलको अनुसार सदाचारको पालना गर्दै निष्काम भावले कर्म गरोस्। साधकले यस्तो विचार गरोस् कि संसारका जति विषय प्राणीहरू छन्, ती रूप, रस, गन्ध, स्पर्श, शब्द आदि विषयहरूलाई सत्य ठानेर तिनको उपलब्धि प्राप्तको निमित्त कर्म आदि गर्दछन्। यस निमित्तको तिनलाई सुख प्राप्त होस्, तर यो दुःख नै प्राप्त हुन्छ, किनकि त्यो त असत्य कर्महरूलाई सत्य ठान्दछ। यस निमित्त यी असत्य कर्महरूमा सकाम भाव नराखेर निष्काम भाव नै राख्नु पर्दछ। निष्काम भाव त्यसलाई भन्दछ। कुनै पनि फलको आशा नराखेर आफ्नो वर्ण आश्रम र धर्म अनुसार कर्म गरोस्। फलको आशा गर्यो भने जब त्यो फल प्राप्त हुँदैन तबसम्म चित्तलाई दुःख मात्र हुन्छ। यदि फलको आशा छैन भने कुनै पनि कष्ट प्राप्त हुँदैन। यस निमित्त जे गरे पनि फलको आशा नराखोस्, त्यसैलाई निष्काम कर्म भन्दछन्। जुन मनुष्य मेरो शरणमा आइसकेको छ त्यसले निष्काम कर्म गर्नुपर्दछ अनि त्यो अन्तर्मुखी होस्, ती कर्महरू कदापि नगरोस् जुन सकाम र बहिर्मुखी छ। अन्तर्मुखी त्यसलाई भन्दछन् जुन आत्माको शुद्धि गर्ने र परमात्माको साक्षात्कार हुने कर्म हुन्। बहिर्मुखी तिनलाई भन्दछन् जुन बाहिरी जगतलाई देखाउन कर्म गरिन्छ। जब साधकहरूलाई आत्मज्ञान उत्पन्न भइसक्छ तब कर्महरूको विधि विधानको त्यसलाई केही खाँचो छैन, त्यो कर्म गरोस्। कर्म त यस निमित्त गरिन्छ कि त्यसको अनुष्ठानले आत्मशुद्धि भएर ज्ञान उत्पन्न होस्। ज्ञान उत्पन्न भएपछि कर्महरूको अनुष्ठान गरिरहनु पर्दैन। अहिंसा आदि नियमहरूको पालना त गरोस्, तर शौच, पवित्रता आदि नियमहरू शक्ति अनुसार मात्र गरोस्। त्यसलाई त यसको आवश्यकता छैन कि स्नान गरेर नै पूजा गरोस्, तर भगवानमा फुलमाला नै चढाओस्। त्यसले मानस पूजा नै गरे पनि हुन्छ। त्यसको निमित्त कुनै स्थान, काल र कुनै पवित्रता आदि आवश्यकता छैन। जस जिज्ञासुलाई यम नियम भन्दा पनि ठुलो गुरुको सेवा गरे पुग्दछ। गुरु पनि यस्तो हुनुपर्दछ कि जसले मेरो स्वरूप राम्ररी जानेको होस् र संसारी विषयबाट विमुख भएर शान्त भइसकेको होस्। यो साधक ममता, अहङ्कार, मोह र आश्रय त्यागेर गुरुको शरणमा जाओस्। यो अचञ्चल, गम्भीर, परोपकारी र व्यर्थको कुरामा नगरोस्। जसरी एउटा काठ र आगो बल्दा एउटै प्रतीत हुन्छ, त्यस वास्तवमा काठ र आगो भिन्न भिन्न वस्तु हुन्छ। त्यसै गरी पाँच तत्त्वले बनेको स्थूल शरीर र 17 तत्त्वले बनेको यो सूक्ष्म शरीर दुवै जड हुन् जो देखिन्छ, तर तिनमा चेतना शक्ति प्रदान गरेर प्रकाशित पार्ने आत्मा स्वयं प्रकाश र साक्षी छ। शरीर नष्ट हुने, अनित्य, अनेक असङ्ख्य तथा जड हिँडडुल गर्ने नगर्ने छ।
आत्मामा नित्य नष्ट नहुने एकता तथा चेतन अर्थात् हिँडडुल गर्ने र त्यसमा जड शरीरहरूमा जीवन शक्ति प्रदान गर्नेछ। जसरी जड शरीरको अपेक्षा आत्मा श्रेष्ठ, महान र विलक्षण छ। शरीरबाट आत्मा नै भिन्न छ। शरीर र आत्माको दुवै भिन्न वस्तुहरू हुन्। जुन मनुष्य आत्मा र शरीरलाई एउटै मान्दछ अथवा शरीरलाई पनि आत्मा तथा आत्मालाई पनि शरीर मान्दछ, ती मूर्ख हुन्। जब आत्मालाई आफूलाई शरीर मान्दछ तब शरीरद्वारा गरिएका कर्म आत्मामा अर्पित हुन लाग्दछ। त्यो शुद्ध आत्माको शरीरको गुण दोष, जडता, स्थूल अनेकता आदि गुणहरूद्वारा लिप्त हुन थाल्दछ। त्यो अनि त्यो निर्मल पवित्र आत्मा मलयुक्त र पवित्र हुन्छ। जसरी स्वच्छ वस्त्रको शरीरको मल ग्रहण गरेर स्वयं मैलो बन्दछ, त्यसै गरी त्यो आत्मा पनि शरीरको मल ग्रहण गरेर आफू मैलो हुन्छ अनि त्यो जीव आत्माको जीवन मरणमा गाडिन्छ। स्थूल शरीरको जन्म मरण हुन्छ र अरू जीवात्माको सूक्ष्म शरीरसित आवागमन हुन थाल्दछ। त्यसको मल रूपी ज्ञान साबुनले नष्ट हुन्छ। जब जीवलाई आत्मज्ञान हुन्छ तब संसार चक्रबाट छुट्दछ। त्यसै निमित्त हे उद्धव, जन्म मृत्युको मुख्य कारण अज्ञान नै हो। यसकारण आत्माले आफ्नो वास्तविक स्वरूपको ज्ञान गराउँदैन, गराउनै पर्दछ। जब आत्मालाई आफ्नो वास्तविक स्वरूपको ज्ञान भइसक्दछ तब त्यो आफूलाई एउटा महान परमानन्दमा ठान्दछ, परमात्मा ठान्न लाग्दछ। त्यसै गरी त्यसैमा मिसिन थाल्दछ। त्यो आफ्नो वास्तविक स्वरूप आफैमा स्थित छ। त्यो प्राकृतिक र प्राकृतिक दुवैभन्दा पर त्यसको कुनै अरू कुनै आधार छैन। त्यो कुरालाई बुझेर स्थूल शरीर र सूक्ष्म शरीरलाई नै जीवात्मा मान्ने कुरा हृदयमा मेटिनु पर्दछ। जीवात्मा यी दुवैदेखि भिन्न वस्तु छ। त्यो अज्ञान ज्ञानले नै ज्ञान जान्न सकिन्छ। विशुद्ध ज्ञान प्राप्त भएपछि यो मायाजाल स्वस्थ काटिन्छ। मायाद्वारा मायाका गुणहरूमा मिसिएर केवल शुद्ध आत्मा शेष रहन्छन्। हे उद्धव, माथि भनिएका सबै कुरा मुख्य सार के हो भने आत्मा स्वयं प्रकाश ज्ञान स्वरूप र एउटै छ। कर्ता र भोक्ता आदि कर्म स्थूल छ, सूक्ष्म शरीरका कारण हुन्। अर्थात् कर्ता भाव र भोक्ता भावले नै अनेक शरीर प्राप्त हुन्छ। जस्तो कर्म गरिन्छ त्यसलाई भोग्न त्यस्तै शरीर प्राप्त गरिन्छ। शरीर नै कर्म गर्दछ र त्यही त्यसलाई भोग्दछ। आत्मा नित्य छ, मायादेखि पर टाढा छ। त्यो आत्मा बाहेक जे जति छ ती सबै मायामा लिप्त गाडिएका छन्। तर्कद्वारा आत्माको नियता सिद्ध गरिन्छ। हे उद्धव, तिमी यदि जीवलाई नै कर्मको कर्ता र सुख सुख दुःखको भोक्ता ठान्दछौ, यो जगत काल भेद तथा आत्मालाई पनि नित्य ठान, त्यसको सँगसँगै यी सबै पदार्थहरूलाई पनि नित्य र सत्य ठान अनि ब्रह्म जगतको परिवर्तनलाई ज्ञान ठान। अत यस्तो मत मात्र मान्नाले ठुलो अनर्थ हुनुहुन्छ, किनकि यसरी मानेपछि आत्माको नित्य सत्ता तथा जन्म मृत्युको चक्रबाट छुट्नु कहिले सिद्ध हुन सक्दैन। यदि यो कुरा स्वीकार गरेनौ भने पनि काल अनुसार शरीरको बाल, युवा र जरा अवस्था भएपछि जीवको जन्म मरण अवस्थाहरू पनि नित्य मानिन्छ अनि जन्म मरणबाट कहिले मुक्त हुन सकिन्न, किनकि तिमी देहादि पदार्थ र काललाई नित्य मान्दछौ। जब जीव जन्म मरणबाट छुट्न हर्दन सक्दैन भने त्यो परतन्त्र नै भयो, किनकि यदि त्यो स्वतन्त्र भएर दुःख भोग्न किन स्वीकार गर्दथ्यो? यस प्रकार जीव कहिले दुःख भोग्दैन। यदि तिमी भन्दछौ कि उत्तम उत्तम कर्म गर्न जो जान्दछ ती सुखी रहन्छन्, जो जस्ता राम्रा कर्म गर्न जान्दैनन् ती दुखी रहन्छन्। यो कथन पनि उचित छैन, किनकि यस्तो पनि देखिन्छ ठुला ठुला कुशल कर्म कुशल धर्मात्मा दुखी रहन्छन् र धर्म कर्म केही नगर्ने सुखी देखिन्छ। यदि तिमी यस्तो भन्दछौ किनकि कि तिनीलाई सुख दिने कर्मको राम्रो ज्ञान छ, तब तिनलाई यी पनि मृत्युबाट जोगिने उपायको ज्ञान छैन। जब तिनको मृत्यु टाउको माथि उभिरहेको छ तब कुन यस्तो भोग सामग्री छ जसले तिनलाई सुखी पार्न सक्दछ? जसरी सुलीमा चढाइएको मानिसलाई स्त्री, पुत्र, धन, उत्तम खाने पदार्थ मन पर्दैन, त्यस बखत उसलाई ती सबै वस्तुहरू अति दुःखद प्रतीत हुन्छ। त्यसै गरी मरणशील व्यक्तिलाई भोगका समस्त वस्तु दुःखदायक हुन्छ। त्यसै निमित्त हे उद्धव, जो माथि कहिएका मत मान्दछन् तिनको विचारले त तिनलाई सुख नै प्राप्त हुन्छ न जीवनको उत्तममा नै सिद्धि हुन्छ। हे उद्धव, यदि कोही यस्तो भन्दछ कि यस लोकमा सुख प्राप्त नभएर परलोकमा सुख मिल्दछ, तिनको विचार पनि मिथ्या छ। स्वर्गमा पनि परस्पर त ठुलो कि म ठुलो भन्ने प्रतिस्पर्धा रहन्छ। जसको बढ्ता पुण्य छ ती नै थोरै पुण्य हुनेलाई राम्रो दृष्टिले हेर्दैनन्। एउटाले अर्काको पुण्यहरूबाट खोट झिक्दै नै रहन्छन्। आफूभन्दा सानासित घृणा ईर्ष्या गर्दछन्। पुण्य प्रतिदिन घृण हुँदै रहन्छन् र एक दिन त्यो सम्पूर्ण सकिएर त्यसलाई फेरि तल घुचेडिन्छ र फेरि पृथ्वीमा झरेर जन्म मरणको चक्रमा पर्दछन्। पहिले त यज्ञादि कर्महरूमा अनेक विघ्नबाधाहरू आइलागे नै स्वर्ग प्राप्त हुनमा बाधा उत्पन्न पार्दछन्। यदि यज्ञादि पुण्य भए तापनि देवताहरूको कृपाले स्वर्ग जान्दछन्। त्यहाँ देवताहरू जस्तै दिव्य भोगहरू भोग्दछन्। त्यसलाई आफ्नो कर्मानुसारको फल एउटै अनुसार एउटै दिव्य रथ प्राप्त हुन्छ। त्यसैमा बसेर अनेक देवा देवाङ्गीहरूसित दिव्य स्थानहरूमा विहार गर्दछन्। गन्धर्व र अप्सराहरूको आफ्नो वन्दना गर्दछन्। त्यो विमान उसको इच्छाले जहाँ पनि जान सक्दछ। जसरी विहार गर्दा गर्दै पुण्य सकिन्छ त्यो कुरा पनि उसले थाहा पाउन सक्दैन कि त्यसले स्वर्गमा खुब आनन्द भोग्यो। अब पुण्य क्षीण भएपछि तल झर्न लाग्दछ। कालको गति त्यस्तै छ। हे प्रिय उद्धव, जब एक दिन त्यस स्वर्गबाट तल झर्छन् भने त्यसमा केही सुख प्राप्त भयो। जो अनित्य छ त्यो सुख के कामको छ? हे उद्धव, त्यो स्वर्गादि त तब प्राप्त भयो जब निर्विघ्न उत्तम कर्मको अनुष्ठानहरू समाप्त भए। यदि मनुष्यहरू पापीहरूको सङ्गतिले अधर्म गर्दछ, इन्द्रियहरूको वशमा परेर वेद विरुद्ध कर्म गर्दछ, अहिंसा आदि कर्मले बाधिन्छ, बलिदिन्छ, भूत प्रेत आदि कर्मले बलिदिन्छ, भूत प्रेत आदिको सेवा गर्दछ भने त्यो त नर्कमै पस्दछ। त्यसलाई त अज्ञानवश बहिर्मुख कर्महरूको गर्दा गर्दा जन्म मरण मृत्युमा भौतारी रहनु पर्दछ। त्यसले कहीँ सुख पाउन सक्दैन। मनुष्यको त के कुरा गरौँ, लोकपाल तथा ब्रह्मा पनि आयु सकिएपछि जन्म मृत्युको चक्रमा गाडिन्छन्। यो जीव अज्ञानले गर्दा नै त्रिगुण र इन्द्रियहरूलाई आफ्नो स्वरूप मान्दछ र तिनैद्वारा गरिएका कर्महरूको सुख सुखादि फल भोग्दछ। तबसम्म त्यो म र मेरो भन्ने अभिमानले मान्दछ, तबसम्म त्यो परमात्मामा मिल्न सक्दैन, अर्थात् एक तत्त्वमा प्राप्त हुँदैन। त्यो अनेक प्रतीत हुन थाल्दछ। त्यसरी जबसम्म त्यसलाई आफ्नो आत्माको अनेकता प्रतीत हुँदै रहन्छन् तबसम्म त्यो काल र कर्मको अधीन रहन्छ। त्यसलाई ईश्वरको भय पनि रहन्छ, त्यसलाई पनि आत्माको परमात्मा एकतत्व ज्ञान हुन्छ। तब त्यो परमात्मामा मिल्दछ र स्वतन्त्र परमात्माको स्वरूप भन्दछ। जो मनुष्यको म मेरो भन्ने अभिमान चुर रहन्छ र आत्मालाई अनेक मान्ने मिथ्या संसारबाट वैराग्य लिँदै र त्यसैमा रत रहेर बहिर्मुखी कर्महरू मात्र गर्दछ, त्यो कहिले पनि शोक मोहबाट मुक्त हुन सक्दैन। हे उद्धव, उपरोक्त कथनको सार के हो भने म बाहेक संसारमा अरू कुनै पनि वस्तु छैन। तर जब देहादि अभिमानले गर्दा अज्ञान उत्पन्न हुन्छ तब मेरो शरणमा मेरो मायाका क्षोभ उत्पन्न हुन्छ अनि म परमात्मालाई केवल जीव भेद लोक स्वभाव कर्म आदि अनेक नामले र भिन्न भिन्न स्वरूपले सम्झन्छन्। ती सबै मेरी मिथ्या माया हुन्। केवल वास्तविक सत्य त म आत्मा नै हुँ। अनि उद्धव बिन्ती गर्दछन्, हे प्रभु, हे भगवान, यो जीव जब गुणमै चल्दछ कि तब त्यो गुणहरूमा किन आबद्ध हुँदैन? यदि हजुर जीव गुणहरूदेखि भिन्न हुनुहुन्छ भने आज्ञा हुन्छ भने जीवको बन्धन कसरी सम्भव हुन सक्दछ? त्यसलाई गुणले कहिले बन्धनमा बाँध्न सक्दैन। यसरी जीवको न बन्धन भयो न मुक्ति नै। यी बाहेक जीवन मुक्त पुरुषका लक्षण के हो? के त्यस्तो कस्तो किसिमको आचरण गर्दछ? के खान्दछन् पिउँदछन्? त्यसलाई के चिन्ने, कसरी चिन्ने, युक्ति के हो? हे हे जगद्गुरु, हजुर सामर्थ्य र परम ज्ञानी ऐश्वर्य हुनाले मेरो यो शङ्का निवारण गर्न समर्थ हुनुहुन्छ। मेरो मनमा शङ्का उत्पन्न भएको छ, जब आत्मा एक छ र गुणमा लटपटिरहन्छ भने यो गुणहरूमा पनि अनित्यबद्ध नै भयो। यदि ज्ञानले जीवनको मुक्ति मान्यौ भने यो बन्धन अनित्य भयो। यसै निमित्त आत्मालाई नित्य मुक्त नै मान्नुपर्दछ। अब यो प्रश्न उठ्यो कि आत्मा र नित्य र बद्ध र नित्य मुक्त दुवै कसरी हुन सक्दछ? इति श्रीमद् भागवत गीता भागवत महापुराण ब्रह्मसंस्थाय दशम एकादश स्कन्धे दशम अध्याय समाप्ति। श्रीकृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधव। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
कृष्ण कृष्ण राधे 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 श्याम राधे श्याम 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 राधे राधे।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय। बुद्धको मतलब छ बताएको छैन, के गरी मुक्त हुन्छु भनेर।
बताएको छैन भोलि। जय जय श्री राधे।